जीवनलाई मिलाउनु छ भने पहिला विचारलाई मिलाउन जरुरी छ। विचार नै हो जसले हामीलाई दुखी बनाइदिन्छ, जसले हामीलाई निराश बनाइदिन्छ, जसले हामीलाई उदास बनाइदिन्छ, शिथिल बनाइदिन्छ, कमजोर बनाइदिन्छ, आत्महत्यासम्म गर्न बाध्य बनाइदिन्छ। त्यो विचार नै हो। विचार नै हो जसले हामीलाई आनन्दित राख्छ, जसले हामीलाई शान्त राख्छ, जसले हामीलाई उत्साहित राख्छ, जसले हामीलाई ऊर्जावान बनाइराख्छ। त्यो विचार नै हो। विचारले मान्छेलाई बनाउँछ पनि, विचारले नै मान्छेलाई सिद्ध्याउँछ पनि, विचारले नै मान्छेलाई बनाउँछ पनि, विचारले नै मान्छेलाई सिद्ध्याउँछ पनि। विचारकै करामत हो कि आज यो दुनियाँ यहाँसम्म पुगेको छ, मान्छेले आफूलाई यतिसम्म विकास गरेको छ, यसको पछाडिको रहस्य के हो? विचार नै हो। विचार यति संवेदनशील छ कि यसमाथि हामीले कहिल्यै विचार गरेनौँ। विचार यति रहस्यमय छ कि यसलाई हामीले कहिल्यै विचार गरेनौँ। अब विचारमाथि पनि विचार गर्नुपर्ने बेला आएको छ। विचारलाई नै हामीले कहिल्यै विचार गरेनौँ। सारा दुनियाँमा हामीले के गर्ने, कसो गर्ने यो विचार गर्छौँ। बाहिरी दुनियाँका लागि हामीले थुप्रै विचार चलाएका छौँ। अब विचारमाथि नै विचार गर्नुपर्ने बेला आएको छ। नमस्कार, यो युटुब च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा हामीले तयार पार्ने सबै भिडियोहरूको नोटिफिकेसन हजुरले प्राप्त गर्नुहुनेछ। हामीले जीवनको समस्याको समाधानसँग सम्बन्धित भिडियोहरू पस्किने गर्दछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला ताकि यसबाट तपाईँले भरपुर लाभ उठाउन सक्नुहोस्। र तपाईँको मनमा केही जिज्ञासा पैदा भएमा हजुरले कमेन्टमा कमेन्ट छोड्न सक्नुहुन्छ, कमेन्ट बक्समा। आज हामी विचारले मान्छेलाई कसरी सिद्ध्याउँछ, विचारले मान्छेलाई कसरी बर्बाद गर्छ, यो विषयमा चर्चा गर्नेछौँ र त्यस्ता घातक विचारहरूलाई कसरी तह लगाउने, ती विचारहरूबाट कसरी बच्ने, यो दुईवटा पाटामा हामी काम गर्नेछौँ। विचार यति संवेदनशील कुरा हो कि यसलाई हामीले जहिले बेवास्ता गरिरह्यौँ। मस्तिष्कबाट विचारका तरङ्गहरू निस्कन्छन् र यिनै विचारको समग्र रूपलाई हामी मन भन्छौँ। विचार, भावना, संवेग, कल्पना, यी सबैको समग्र रूपलाई हामी मन भन्छौँ। र यो विचार कति बेला आउँछ, कति बेला जान्छ, कस्ता विचारहरू मनमा आउँछन्, कस्ता विचारले तपाईँलाई राम्रो गर्छ, कस्ता विचारले नराम्रो गर्छ, यसको हामीले कहिल्यै पनि वास्ता गरेनौँ। कस्ता विचारले मलाई दुःख दिन्छ, कस्ता विचारले मलाई आनन्द दिन्छ, विचार कहाँबाट आउँछ, किन आउँछ, अनि विचार कहाँ जान्छ, कति बेला आउँछ, यसको हामीले कहिल्यै पनि हिसाब किताब राखेनौँ। हामीले यसलाई लगाम बिनाको घोडा जस्तै छोडिदियौँ। यो आफ्नै लयमा हिँड्यो, यसले आफ्नै मनोमानी गर्यो, यसले आफूले चाहे अनुसारको काम गर्यो, हामीले चाहे अनुसारको यसले काम गरेन। अनि नचाहेको विचार पनि आउन थाल्यो, एउटै विचार हजार पटक पनि आउन थाल्यो। जब एउटै विचार हजार पटक आउँछ त्यसले के गर्छ होला? राम्रो भए जिन्दगीलाई बनाइदिन्छ, नराम्रो भए त्यसले सिद्ध्याइदिन्छ। यदि हजार पटक आएको एउटै विचार सकारात्मक हो भने त्यसले जीवन उठाइदिन्छ, नकारात्मक हो भने त्यसैले तपाईँलाई बर्बाद बनाइदिन्छ, सिद्ध्याइदिन्छ। न यताको न त्यताको, कतैको पनि राख्दैन यहाँले तपाईँलाई विचारले। सो त्यो विचार कहाँबाट आउँछ, कसरी आउँछ, किन आउँछ, यसको पनि हिसाब किताब हुनुपर्थ्यो। यो हिसाब किताब भएन, हामीले यसलाई छाडा छोड्यौँ। मनलाई छाडा छोडिसकेपछि के हुन्छ? अब यसले आफ्नो खेल खेल्न थाल्छ। मनलाई छाडा छोड्नुभयो भने यसले आफ्नो हरकत देखाउन थाल्छ। यसको हरकतले अब हामी बेचैन हुन्छौँ। अब विचारले नै हामीलाई चलाउन थाल्छ, विचारले नै हामीलाई हल्लाउन थाल्छ, विचारले नै हामीलाई उथल पुथल पार्न थाल्छ। अनि हामी त्यसैबाट दुखी, त्यसैले हामीलाई निराश, त्यसैले हामीलाई चिन्तित, त्यसैले हामीलाई तर्साउँछ, त्यसैले हामीलाई डराउँछ, त्यसैले हामीलाई बेचैन बनाउँछ। विचार भित्र जीवनका लागि मात्रै होइन, मानसिक स्वास्थ्यका लागि मात्रै होइन, बाहिरी जीवनका लागि पनि, जीवनभन्दा बाहिरी कुराका लागि पनि यो उत्तिकै के छ, महत्त्वपूर्ण छ। सफलताका लागि पनि विचार जिम्मेवार छ, स्वास्थ्यका लागि पनि विचार जिम्मेवार छ, र आनन्द शान्तिका लागि पनि विचार जिम्मेवार छ। त्यसैले जीवन बदल्नु छ भने के बदल्नु पर्यो? विचार बदल्नु पर्यो। जीवन बदल्नु छ भने विचार बदल्न जरुरी छ। विचार नबदलिकन जीवन बदलिने सम्भावना कम छ। एउटा कुमालेले माटोको एउटा चिलम बनाइरहेको थियो अनि उनकी श्रीमती आइन् र के भनिन् भने, यो गर्मीको मौसम हो, मानिसहरूलाई तिर्खा लाग्छ, अब तिमीले चिलम बनाइरहेका छौ, यसले त मान्छेको ज्यान लान्छ, स्वास्थ्य खराब गर्छ, सुराई बनाऊ, मानिसहरूले तिर्खा मेट्नेछन्, प्यास मेट्नेछन्, तिम्रो पनि सामान बिक्नेछ, उनीहरूको पनि स्वास्थ्य राम्रो हुनेछ, उनीहरूका लागि पनि राम्रो, तिम्रा लागि पनि राम्रो, यसलाई सुराई बनाऊ। श्रीमतीको कुरा मुनासिब लाग्छ, ठिकै हो श्रीमतीले भनेको। उनले के गर्छन्, त्यो आकारमा ढालिसकेको माटोलाई फेरि मुछेर चिलम सुराई बनाउने तयारी गर्छन्, चिलमलाई सुराईमा बदल्ने तयारी गर्छन्। त्यति नै बेला माटोले आवाज दिन्छ, हे कुमाले, के गरेको यो? तिमीले त चिलम बनाइरहेका थियौ, के गर्यौ यो? कुमालेले भन्छ, मैले विचार बदले, मैले विचार बदले। माटोले बोल्छ, तिमीले विचार बदल्यौ, मेरो पुरै जिन्दगी बदलियो। तिमीले विचार बदल्यौ, मेरो के बदलियो? जिन्दगी नै बदलियो। विचार बदल्यौँ भने जीवन बदलिन्छ। विचार बदल्यौँ भने त्यसको प्रक्रिया बदलिन्छ। प्रक्रिया बदलिएपछि त्यसको के बदलिन्छ? परिणाम बदलिन्छ। विचार बदल्नु भयो भने प्रक्रिया बदलिन्छ, प्रक्रिया बदलियो भने परिणाम पनि बदलिन्छ। तपाईँ पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्थ्यो, तपाईँले काठमाडौँको बस चढ्नुभयो, पोखराबाट काठमाडौँका लागि टिकट काट्नुभयो, तपाईँले पोखराबाट यात्रा सुरु गर्नुभयो। तपाईँको गन्तव्य के थियो? काठमाडौँ थियो। तपाईँको सोच विचार के थियो? काठमाडौँ पुग्ने थियो। तर तपाईँले बाटोमा विचार बदल्नुभयो, बाटोमा विचार बदल्नुभयो, होइन म बुटोलतिर जानु पर्यो। बार बार तपाईँले यो विचार पैदा गर्नुभयो मनमा, मलाई बुटोल जानु छ, एकपटक बुटोल घुमेर आउनु पर्यो, लुम्बिनी घुमेर आउनु पर्यो, लुम्बिनी नघुमेको धेरै भयो। तपाईँको यो विचार बार बार आउन थाल्यो मनमा भने तपाईँले के गर्नुहुन्छ? गाडी बदल्ने तयारी गर्नुहुन्छ। अब यो गाडीमा परिवर्तन गर्छु, चेन्ज गर्छु। बिच बाटोमा जहाँ तपाईँलाई पाएक पर्छ तपाईँले अब अर्को गाडी तपाईँले खोज्नुहुन्छ, बुटोलको गाडीमा तपाईँ चढ्नुहुन्छ। काठमाडौँ नपुग्दै तपाईँ बुटोलतिर लाग्नुहुन्छ। विचार बदलिएपछि के बदलिन्छ? प्रक्रिया बदलिन्छ। प्रक्रिया बदलिएपछि के बदलिन्छ? परिणाम पनि बदलिन्छ, गन्तव्य पनि बदलिन्छ। सो विचारले बाहिर पनि परिवर्तन ल्याउँछ, भित्र पनि परिवर्तन ल्याउँछ। भित्रका सबै परिवर्तनहरूका लागि पनि विचार जिम्मेवार छ, बाहिरी कुराका सबै परिवर्तनहरूका लागि पनि विचार जिम्मेवार छ। आज तपाईले सोच्नुभयो जिन्दगी व्यर्थ छ, मलाई कसैले पनि मन पराउँदैन, कसैले पनि साथ दिँदैन, मेरो जिन्दगीमा केही छैन, जहाँ हात हालेँ त्यहीँ म असफल, म दुखी, म नालायक, मैले बाँच्नुको खास कुनै औचित्य छैन। यदि यो तपाईले बार बार सोच्नुभयो भने के हुन्छ होला? यो विचार हो। यो के हो? यो विचार हो। यही विचारलाई तपाईले बार बार दोहोर्याउनु भयो मनमा भने के हुन्छ होला? यसले नै पीडा दिन्छ, यसले नै तपाईलाई दुखी बनाउँछ, यसले नै तपाई हामीलाई निराश बनाउँछ। विचार हो नि, कहाँ पुर्यायो तपाई हामीलाई? दुःखमा पुर्यायो। अब त्यो पनि फेरि बढ्दै गयो, त्यो लामो समयसम्म बढ्यो। अब त्यस पछाडि तपाईँ अर्को विचारमा जानुहुन्छ कि बाँचेर के काम अब, म बाँच्नुको अर्थ चाहिँ के अब, म बाँचेर हुन्छ चाहिँ के अब? अब यसले कहाँ लान्छ? आत्महत्यातिर लैजान्छ। योभन्दा त मर्नु नै बेस, अर्को विचार आउँछ। अनि मान्छेले शरीरमा आगो लाउँछ, जिउँदैछ जिउँदै शरीरमा आगो लगाइदिन्छ। के भएका कारण? विचार बदलिएका कारण। तपाईलाई लागिरहेको होला होइन सर, विचारले मात्रै हुन्छ त, जिन्दगीमा त्यस्तो घटना घट्छ, त्यस्तो परिस्थिति आइपर्छ, शरीरमा रोग लाग्छ, आफन्तहरूले धोका दिन्छन्, तब विचार आउने होला नि त। यत्तिकै विचार त आउँदैन। यसका दुईटा अवस्था छन्। कतिपयमा यत्तिकै पनि विचार आउँछ, कतिपयमा यत्तिकै पनि विचार आइराखेको हुन्छ, कतिपयमा घटनाद्वारा प्रभावित विचार पनि हुन्छ। यो दुईटा कुरा बुझौँ। कतिपयमा सबथोक ठिक भएर पनि त्यस्तो विचार आउन सक्छ, विचारै त हो हैन, आइदिन्छ, विचार हो, कुनै पनि बेला हैन, बिना कारण, बिना अवस्था, बिना परिस्थिति पनि आउन सक्छ। अर्को परिस्थितिका कारण पनि विचार आउन सक्छ। गलत परिस्थिति, नकारात्मक परिस्थिति, तपाईले नचाहनु भएको परिस्थिति आइदियो भने त्यसले पनि नकारात्मक विचार पैदा गर्न सक्छ। तर त्यो घटना नै तपाईको विचारको कारण भने होइन। किनभने कसैले छोड्दैमा सबैले नकारात्मक सोच्छन् यो जरुरी छैन। कसैले धोका दिँदैमा सबैले आत्महत्या गर्छन् यो जरुरी छैन। कोही ऋणमा डुब्दैमा, भारी ऋणमा डुब्दैमा सबैले आत्महत्या गर्छन् यो जरुरी छैन। नकारात्मक सोच केही समय आउन सक्छ, तर त्यही सोचले जिन्दगी खाइदिन्छ, त्यही विचारले जिन्दगी बर्बाद गरिदिन्छ, यो चाहिँ ग्यारेन्टी छैन। सबैलाई यस्तो हुँदैन। सबै गरिबहरूले आत्महत्या गर्दैनन्, सबै गरिबहरूलाई मानसिक रोग लाग्दैन। सबथोक पुगेकाहरूलाई पनि मानसिक समस्या हुन्छ। सबथोक सब छ। एकजना आउनुहुन्छ हामी कहाँ, उहाँ 60 वर्षभन्दा माथिको हुनुहुन्छ, सबथोक छ, सबथोक। छोराहरू डाक्टर छन्, छोराछोरीहरू हो, काठमाडौँमा जग्गा जमिन प्रशस्तै छ, तर उहाँलाई मर्न मन लाग्छ। भएकाहरूसँग पनि समस्या हुन्छ, नभएकाहरूसँग पनि हुन सक्छ, तर नभएकाहरूसँग सबैसँग समस्या हुन्छ यसो चाहिँ हुँदैन। गरिबहरू सबै दुखी नै हुन्छन् यो चाहिँ यसको कुनै निश्चितता छैन। सो यो बिल्कुल सोचसँग सम्बन्धित छ, विचारसँग सम्बन्धित छ। यदि तपाईँ हामीले सोच्यौँ जे छ काफी छ जिन्दगीमा, जे छ पर्याप्त छ जिन्दगीमा, जे छ भरिपूर्ण छ जिन्दगीमा, यति पनि अथाह छ जिन्दगीमा, जे आउँछ म चुनौतीलाई स्वीकार गर्छु, आज जे छ म यसको आनन्द लिन्छु, यसको मजा लिन्छु, जीवनको पल पल म रमाएर बाँच्छु, कारण परिस्थिति जतिसुकै भयानक होस् म मजबुत भएर खडा हुन्छु, म हरेक परिस्थितिको सामना गर्छु।
यदि यसो तपाईँले भन्नुभयो भने यहाँ उत्साह हुनेछ, हजुरमा हौसला कायम रहनेछ, हजुरले हरेक परिस्थितिलाई सकारात्मक ढङ्गले देख्न सुरु गर्नुहुन्छ। तपाईँ एक बेग्लै मान्छे बन्नुहुन्छ, बेग्लै ठाउँमा पुग्नुहुन्छ। विचारले बनाउन पनि सक्छ, बर्बाद पनि गर्न सक्छ। विचार हो। एकजना महिला एउटा पुलमा बसेर क्वाँ क्वाँ रोइरहेकी छिन्। नजिकैबाट गुज्रिरहेको एकजना बटुवाले उनी चिच्चाइरहेको सुनेपछि सोध्छ, बहिनी तिमी किन रोइरहेकी छौ? के कारण हो कि तिमी रुनु पर्यो? तिम्रो आवाज सुनेर मलाई पनि दर्द भयो, पीडा भयो। के हो कारण चाहिँ के हो? ती महिलाले भन्छन्, म यो पुलमा आएँ, मैले निहालेँ यो खोलालाई र मेरो मनमा एउटा कल्पना आयो, जब मैले बिहे गर्नेछु, एउटा सुन्दर युवकसँग जब म बिहे गर्नेछु, मेरो एउटा सुन्दर छोरी जन्मिने छिन्। कल्पना, उनले कल्पना गर्छिन्। अनि छोरी अब हुर्किँदै जानेछिन्, हामी घुम्दै कुनै दिन यही पुलमा आउनेछौँ, चिसो हावा छ, हामी यो चिसो हावा खान कुनै दिन यही पुलमा आउनेछौँ। अनि मेरो छोरीले यो पुलमा खेल्न सुरु गर्नेछिन्, खेल्दा खेल्दै उनी पुलबाट खस्नेछिन्। मैले त्यो दृश्य देख्न थालेँ अनि उनको मृत्यु त्यही खोलामा डुबेर हुनेछ। यो कल्पनामा म यति डुबेँ अनि मैले थाम्न सकिनँ, म त्यही वेदनामा रोइरहेको छु। मान्छेका विचारले नै ऊ रोइरहेको छ, कल्पनाले नै ऊ पीडित छ, आफ्नै कल्पनाले ऊ बेचैन छ। सो विचार मात्रै पनि के हुन सक्छ? समस्या हुन सक्छ। विचार मात्रै पनि दुःखको कारण हुन सक्छ। तपाईँले सोच्नुभयो कि अब बेलुका मलाई निन्द्रा लाग्दैन होला, लाग्छ कि लाग्दैन होला, आज राति मलाई निन्द्रा लाग्छ कि लाग्दैन होला, तपाईँले बार बार यो सोच्दै जानुभयो, सोच्दै जानुभयो, सोच्दै जानुभयो भने राति निन्द्रै पर्दैन। हजार पटक यदि तपाईँले यस्तो सोच्नुभयो भने धेरै हदसम्म सम्भावना यो छ कि तपाईँ अनिन्द्राको रोगी बन्नुहुन्छ। सो विचारले मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउँछ, विचारले मान्छेलाई एन्जाइटीमा लैजान्छ, विचारले मान्छेलाई डिप्रेसनमा लैजान्छ। विचार नै मान्छेको समस्याको मूल कारण बनिदिन सक्छ। अब यस्तो विचार जो घातक छ, जो नकारात्मक छ, जसले पीडा दिन्छ, जसले दुःख दिन्छ, जसले हजुरलाई सताउँछ, यो विचारबाट कसरी बच्ने? यसका केही उपायहरू म तपाईलाई सुझाव दिँदैछु, उपायहरू बताउँदैछु। पहिलो उपाय हो कि विचार कहाँबाट आउँछ, विचारमाथि नै प्रश्न गरौँ। जब जब विचार आउँछ तब विचारमाथि नै प्रश्न गरौँ, यो विचार किन आयो, यो विचार कहाँबाट आयो, यो विचारले मलाई गर्छ के, यो समयमा यो विचार किन आयो, यो विचार आउन लायक हो कि नालायक हो। विचारमाथि नै प्रश्न गरौँ। यदि अनावश्यक समयमा विचार आइरहेको छ, विचारले सताइरहेको छ, विचारले गाह्रो बनाइरहेको छ भने तत्काल प्रश्न गरौँ कि यो विचार किन आयो। अहिले नै विचार आउनुपर्ने हो कि होइन? अहिले यो विचारको महत्त्व छ कि छैन? विचारमाथि प्रश्न गर्न सुरु गरौँ। जब तपाईँले प्रश्न गर्नुहुन्छ विचार अब हच्किन्छ, तपाईँ अब हच्किनुहुन्छ र सम्भावना यो छ कि विचार बन्द हुन्छ। तपाईँ अर्को चाहिँ आवश्यक विचारलाई दिमागमा ल्याउन सक्नुहुन्छ। अर्को कुरा हो कि विचारलाई नै हेर्ने, प्रश्न गर्ने एउटा काम भयो, दोस्रो काम हो हेर्ने। यो एउटा सुन्दर अभ्यास हो जो मैले मेरा ट्रेनिङहरूमा पनि बताउने गर्छु कि लगातार आफ्नै विचारलाई चुपचाप हेर्ने। मानौ तपाईँ सीसीटीभी क्यामेरा हो, मानौ तपाईँले सब विचारहरूलाई देखिरहनु भएको छ, कुन आउँदैछ, कुन जाँदैछ, कहाँबाट आउँदैछ, कहाँ जाँदैछ। चमत्कार फेला पार्नुहुनेछ। विचार न्यून हुँदै जानेछ, विचार घटेर जानेछ। सम्भावना यो छ कि विचार शून्यतामा जानेछ, तपाईँ विचार शून्य हुनुहुनेछ। सो विचार यदि बढी चल्यो भने अब्जर्भ गरौँ, आफ्नै विचारलाई हेरौँ, देखौँ, त्यसलाई निहालौँ। अब अर्को उपाय कि यदि तपाईँको विचारले तपाईँलाई दुःख दिइरहेको छ, अनावश्यक विचार बार बार आइरहेको छ, अनावश्यक विचारले बार बार सताइरहेको छ भने एउटा काम गरौँ। के गरौँ भने कर्म र सोचको तालमेल मिलाउँ। कर्म, के कर्म गर्दै हुनुहुन्छ त्यही अनुसारको सोच वा सोच अनुसारको कर्म। सोच्नुभयो काम गरिहाल्ने, के योजना बनाउनु भएको छ त्यसलाई सम्पादन गरिहाल्ने, के तपाईँले चाहिँ सोच्नु भएको छ जीवनमा त्यसलाई लागू गरिहाल्ने र कर्ममा व्यस्त रहने। काम छैन, खाली हुनुहुन्छ, अनि खाली भएको दिमागलाई पनि फेरि खाली राख्नुभयो भने के गर्छ, यसले तपाईँलाई काम लगाउँछ। यदि मनलाई काम दिनु भएन भने के हुन्छ, यसले तपाईँलाई काम लगाउँछ, यसले आफ्नो काम गर्न सुरु गर्छ। अब सो त्यसैले मनलाई पनि काम दिनुहोस्। मनलाई काम दिनु भनेको यसमा कुनै कर्ममा तपाईँ अभ्यस्त हुनु, कुनै निश्चित दिशामा तपाईँ अग्रसर हुनु, कुनै निश्चित गन्तव्यमा तपाईँ अगाडि बढ्नु। र अर्को कुरा हो होसमा रहनु। होसमा रहने प्रयास गरौँ। बेहोस बेहोस हुन्छौँ, कहाँ गइरहेका छौँ, के गरिरहेका छौँ, के भइरहेको छ जीवनमा, के सोचिरहेका छौँ जीवनमा, कहाँ छौँ, कहाँ जानुपर्ने हो, यससँग हामी अनभिज्ञ हुन्छौँ। आफ्नै जीवनसँग, जीवनका गतिविधिसँग, हाम्रा क्रियाकलापसँग, हाम्रो समयसँग, हाम्रा विचारहरूसँग, सारा कुरासँग हामी अनभिज्ञ छौँ। होसमा आउँ, पल पल होसमा रहने प्रयास गरौँ। म कहाँ छु, म के गरिरहेको छु, म के सोचिरहेको छु, म के बोलिरहेको छु, म कहाँ जानुपर्ने, मैले के सोच्नुपर्ने, हरेक पटक जागरुक बनाऊ। जागरुक मान्छेलाई नकारात्मक सोचले, घातक सोचले त्यति खासै फरक पार्दैन। यी उपायहरूबाट तपाईँ घातक विचारबाट बच्न सफल हुनुहुनेछ यदि यी उपायहरू हजुरले अपनाउनु भयो भने। आशा छ यो भिडियो तपाईँका लागि लाभदायक रह्यो होला। यदि भिडियो मन परेको छ भने यहाँले सेयर गरिदिनु होला। विचारबाट पीडित यो दुनियाँमा धेरै मानिसहरू छन्, आफ्नै विचारले सताएका यो दुनियाँमा धेरै मानिसहरू छन्, उहाँहरूका लागि यो लाभदायक रहन सक्छ। त्यसैले सेयर गरेर साथ दिनुहोला। यतिन्जेल सुनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।